अन्तत चलचित्र अभिनेता पल शाहको बारेमा आयो ठूलो खबर। पल शाहको बारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे यस्तो खुलासा। गोली प्रहारबाट घाइते भएका जापानका पूर्व प्रधानमन्त्री आबेको निधन। जापानी पूर्व प्रधानमन्त्री आबेको निधनमा भोलि भारतमा राष्ट्रिय शोक मनाइँदै। बलात्कारको आरोपमा नेकपा एकीकृत समाजवादीका युवा नेता पक्राउ। राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्ने युवालाई 7 वर्ष कैद र 2 लाख जरिवाना। दुई तला माथिबाट खसेर एकजनाको घटनास्थलमै ज्यान गयो। दर्शकबिन नमस्कार। दर्शकबिन आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। चलचित्र अभिनेता पल शाह जेल चलान भएको करिब 4 महिना भएको छ। 4 महिनासम्म अभिनेता पल शाह पुर्पचेका लागि कारागारमै छन्। नाबालिग भनिएकी गायिका समीक्षा अधिकारीले मलाई बलात्कार गरेको होइन, म पवित्र छु, मेरो अस्मितामाथि कुनै आँच आएको छैन भन्दा पनि पल शाह नछुटेपछि यति बेला प्रश्नहरू उठेका छन्। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पल शाहलाई भेट्न तनहुँ जिल्ला कारागार पुग्ने इच्छा रहेको बताएका छन्। हाम्रो देशमा युवा नेताहरूले केही गर्न सक्छन् भन्ने यो उदाहरण हो। बालेन शाह भन्छन्, मैले पल शाहलाई भेट्ने इच्छा राखेको छु, तर महानगरको काम धेरै भएका कारण आफूले भेट्न नपाएको पनि बताएका छन्। मेयर भएका कारण आफूले पल शाह घटनामा केही गर्न नमिल्ने भए तापनि साथ सहयोग गर्न सक्ने बताएका छन्। पल शाहलाई जे गर्छ अदालतले गर्छ, यो सम्पूर्ण काम अदालतको भएकाले आफूले यस विषयमा केही पनि गर्न नमिल्ने बताएका छन्। समय मिलेपछि अभिनेता पल शाहलाई भेट्न आफू पक्कै पनि जाने बताएका छन्। अभिनेता पल शाहको मुद्दा अदालतमा विचाराधीन रहेको करिब 4 महिना भएको छ। दर्शकबिन यति बेला अभिनेता पल शाहले सजाय पाउँछन् या सफाई पाउँछन् यो विषय कौतूहलताको विषय बनेको छ। नाबालिग भनिएकी गायिका समीक्षा अधिकारीले मलाई पल शाहले बलात्कार गरेको होइन भनेर अदालतमा बकपत्र गर्दा पनि पल शाहलाई थुनामा राखिएको छ। दर्शकबिन के नाबालिग भनिएकी गायिका समीक्षा अधिकारी होस्टाइल भएकी हुन् त? यति बेला जनताहरूले नाबालिग भनिएकी गायिका समीक्षा अधिकारी पल शाहलाई प्रेम गर्ने र उनको बचाउमा उत्रिएकी हुन् भन्दै सामाजिक सञ्जालमा टिप्पणी समेत गरिरहेका छन्। दर्शकबिन केही युवा नेताहरूले पल शाहलाई छुटाउनमा सहयोग गर्छन् होला त? यति बेला युवा नेताहरू देशमा निकै खाँचो रहेको अवस्था छ। पछिल्लो समयमा पूर्व सञ्चारकर्मी एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राजनीतिमा आएपछि उनले पल शाहलाई छुटाउनु पर्ने दर्शकहरूको माग रहेको छ। दर्शकबिन अन्ततः पछिल्लो समयमा पल शाहको बारेमा यस्तो खुलासा भएको छ। यस्तै जापानको नारामा आयोजना गरिएको एक चुनावी सभालाई सम्बोधन गरिरहेका बेला गोली प्रहार गरिएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको उपचारका क्रममा निधन भएको छ। नारा स्थित स्टेसन अघि आयोजना गरिएको चुनावी सभालाई सम्बोधन गरिरहेका बेला उनीमाथि 41 वर्षीय पुरुषले गोली प्रहार गरेका थिए। गोली प्रहारपछि घाइते भएका आबेलाई हेलिकप्टर मार्फत हस्पिटल लगिएको थियो। अचेत अवस्थामा उपचार गरिरहेका आबेको केही बेर अघि निधन भएको सञ्चार माध्यमले जनाएको छ। घटनामा संलग्न 41 वर्षीय पुरुषलाई नियन्त्रणमा लिएको र अनुसन्धान भइरहेको प्रहरीलाई उद्धत गर्दै सञ्चार माध्यमले जनाएको छ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा भारतले राष्ट्रिय शोक मनाउने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार दिउँसो ट्विट गर्दै आबेको सम्मानमा राष्ट्रिय शोक दिवस मनाउने बताएका छन्। आबेको निधनमा उनले गहिरो दुःख व्यक्त गरेका छन्। आफू गुजरातको मुख्यमन्त्री हुँदादेखि नै आबे साथी भएको उल्लेख गर्दै मोदीले आबेको निधनले मर्माहित भएको बताएका छन्। शुक्रबार बिहान आक्रमणमा परेका आबेको दिउँसो उपचारका क्रममा निधन भएको थियो। 67 वर्षीय आबेमाथि शुक्रबार बिहान पश्चिम जापानको नारा सहरमा चुनावी अभियानका क्रममा गोली प्रहार भएको थियो। उनी आइतबार माथिल्लो सदनको चुनावी प्रचारको एउटा कार्यक्रममा सम्बोधन गरिरहेका थिए। गोलीको आवाज आएपछि आबे आफ्नो छातीमा समाउँदै ढलेका थिए। उनको टिसर्टमा रगत देखिएको थियो। त्यसपछि बेहोस भएका उनलाई अस्पताल लगिएको थियो। ती पुरुषको सर्टगनबाट आबेलाई गोली हानेको देखिएको छ। उनले गोली हान्नुको कारण खुलाएका छैनन्। जापान संसारकै सुरक्षित मुलुकमध्ये मानिन्थ्यो। त्यहाँ बन्दुक बोक्न पाउने कानुन पनि कडा छ। लामो समयसम्म प्रधानमन्त्री भएका र अहिलेको सत्तारूढ दलमा पनि बलियो प्रभाव भएका आबेमाथि गोली प्रहार भएको घटनाले संसारको ध्यानाकर्षण भएको छ। यस्तै नेकपा एकीकृत समाजवादीका युवा सङ्घका सचिवालय सदस्य टीकाराम नेपाली जबरजस्ती करणी मुद्दामा पक्राउ परेका छन्। प्रेमिकासँग कयौँ रात बिताएर विवाह गर्न आनाकानी गरेको आरोप लागेपछि शुक्रबार उनलाई प्रहरीले ठमेल होटेलको एक्सेसबाट पक्राउ गरेको हो। बिहिबार राति उनी प्रेमिकासहित उक्त होटलमा पुगेका थिए। युवतीले आफूमाथि यौनजन्य दुर्व्यवहार भएको भनी प्रहरीलाई फोन गरेपछि नेपाली पक्राउ परेका हुन्। उनी विरुद्ध जबरजस्ती करणीमा जाहेरी दर्ता भइसकेको प्रहरीले जनाएको छ। जाहेरवाली युवती 20 वर्षीयभन्दा माथिकी हुन्।
पक्राउ परेका नेपाली एकीकृत समाजवादीको धादिङ जिल्ला कमिटिका सदस्य पनि हुन्। यस्तै गत वर्ष सुर्खेतको गुर्बाकोट नगरपालिकाको एक होटलमा लगेर राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्ने दुईजनालाई 7-7 वर्ष कैद सजाय र झनै 2 लाख रुपियाँका दरले जरिवाना तोकिएको छ। यौन दुर्व्यवहार गर्ने गुर्बाकोट 9 का चौमन घरती मगर र भूपेन्द्र मगरलाई बिहिबार जिल्ला अदालत सुर्खेतका न्यायाधीश राजेन्द्र कुमार आचार्यको एकल इजलासले सो फैसला गरेको हो। जिल्ला अदालतका सूचना अधिकारी उज्जवल रावले दुर्व्यवहार भएको होटलका सञ्चालक मानबहादुर पुनलाई पनि 3 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना तोकेको छ। जेल सजाय र जरिवाना तोकिएका तिनैजनालाई 2078 जेठ 23मा पक्राउ गरी असार 16 गते नै पूर्वपक्षका लागि जेल चलान गरिएको थियो। युवतीमाथि दुर्व्यवहार गर्ने युवाहरूले यौन दुर्व्यवहार गरेको भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट्याएका थिए। उक्त भिडियो भाइरल भएपछि प्रहरीले तिनैजनालाई पक्राउ गरेको थियो। उनीहरूले उति बेला नै प्रहरी समक्ष गल्ती स्वीकार गरेका थिए। तिनैजना विरुद्ध प्रहरीले किटानी जाहेरी दर्ता गरेर मुद्दाको प्रक्रिया अगाडि बढाएको थियो। बाहिरी समाजबाट टाढा जङ्गलका कुना कन्दरामा जीवनयापन गर्दै आएको अल्पसंख्यक राउटे समुदायको आफ्नो रीति परम्परा र संस्कृतिमाथि नै हमलाका रूपमा यो घटनालाई कतिपयले व्याख्या गरेका छन्। राउटे युवतीलाई ललाई फकाई मदिरामा लिप्त बनाई गैर राउटेका ती युवाले होटलमा लगेर यौन दुर्व्यवहार गरेका थिए। भिडियोमा युवती मदिराले लट्ठै परेको देखिन्थ्यो भने युवाले उनीहरूलाई यौनजन्य गतिविधि गरिरहेको देखिन्थ्यो। यस्तै पोखरामा रङ लगाउँदै गरेका मजदुरको दुई तला माथिबाट खसेर मृत्यु भएको छ। मृत्यु हुनेमा 40 वर्षीय कृष्णबहादुर राणा मगर रहेका छन्। सिन्धुली घर भएका उनी पोखरा 17मा बस्दै आएका थिए। निर्माण भइरहेको घरमा रङ लगाएर टाउको उठाउने क्रममा उनलाई विद्युतको हाइटेन्सन लाइनले छोएपछि करेन्ट लागेर दुई तला माथिबाट खसेका थिए। मगरले पोखरा महानगरपालिका 9 खुडे पोखरी नजिकै रहेको निर्माण भइरहेको घरमा रङ लगाउने क्रममा करेन्ट लागेको थियो। यस विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। यस्तै सल्यानमा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 का 22 वर्षीय रमेश भण्डारी र 19 वर्षीय दिल्ली बस्नेत पक्राउ परेका हुन्। रमेश र दिल्लीले गत असार 22 गते राति सल्यान जिल्लाको कुमा गाउँपालिका वडा नम्बर 1 शान्तिबजार स्थित ठुलियामाको घरमा सुत्न गएकी 14 वर्षीय बालिकालाई मध्यरातमा जबरजस्ती करणी गरेको उजुरीका आधारमा पक्राउ गरिएको सल्यानका प्रहरी प्रमुख डीएसपी सुमित खड्काले बताएका छन्। पीडितकी दिदीको साथीको घरमा गएको मौका छोपी ढोका खुलै रहेको समयमा राति 11 बजेतिर उनीहरू घरभित्र छिरेर मुख कपडाले छोपी जबरजस्ती करणी गरेको भन्ने खुल्न आएको डीएसपी खड्काले बताएका छन्। बलात्कारमा संलग्नहरू मुखमा नाकाब लगाएर गएको र घरेलु हतियार हँसिया देखाएर ज्यान लिने धम्की दिएर जबरजस्ती करणी गरेको भन्ने छ, डीएसपी खड्काले भने। पीडित बालिकाले मरेको नाटक गरेपछि उनीहरू छोडेर भागेका रहेछन्। पीडित बालिकाले मरेको नाटक गरेपछि उनीहरू छोडेर भागेका रहेछन्। घटनापछि बालिकाले हारगुहार माग्दा ठुलियामा बिउजिएको र उनीहरूले बिहिबार बिहान 2:30 बजे प्रहरीलाई घटनाबारे खबर गरेपछि राति नै प्रहरी परिचालन भए पनि आरोपी भागेको हुँदा फेला पार्न नसकेको डीएसपी खड्काले बताएका छन्। घटनास्थल दुई जिल्लाको सीमास्थलमा भएको हुँदा एक जिल्लाबाट अर्को जिल्ला जान सहज भएको र राति नै उनीहरू भागेर जाजरकोट पुगेको डीएसपी खड्काले बताएका छन्। पहिले त अज्ञात समूहले बालिकामाथि सुतिरहेको समयमा घरभित्रै घुसेर फिल्म शैलीमा बलात्कार गरेको भन्ने सूचना दिएको थियो, डीएसपी खड्काले भने। त्यसपछि अनुसन्धान गर्दै जाँदा जाजरकोट प्रहरीको सहयोगमा पहिला भण्डारीलाई पक्राउ गरेपछि बस्नेतलाई पनि पछि पक्राउ गरेको हो। डीएसपी खड्काका अनुसार बलात्कारमा संलग्न युवाहरू पीडित बालिकाकी दिदीका साथीहरू रहेको खुल्न आएको छ। डीएसपी खड्काका अनुसार बलात्कारमा संलग्न युवाहरू पीडित बालिकाकी दिदीका साथीहरू रहेको खुल्न आएको छ। उनकी दिदी पनि नाबालिग नै रहेको तर उनीहरू साथीहरू रहेको खुल्न आएको डीएसपी खड्काले बताए। प्रहरीलाई घटना अनुसन्धान गर्न निकै गाह्रो भयो, डीएसपी खड्काले भने। मध्यरातमा अज्ञात समूहबाट सामूहिक बलात्कार भएको भन्ने कुराको सूचना आउनासाथ प्रहरीले राति नै एक्सन लिएर खोजी सुरु गरेको हो। आरोपितबारे कुनै सुराग नमिलेपछि दोस्रो दिन असार 23 गते बिहान पीडितको दिदीलाई सोधपुछ गर्ने क्रममा उनीहरूलाई बिहिबार बिहान आफूले शान्ति बजारमा देखेको कुरा गरेपछि त्यहाँबाट अनुसन्धान गरिएको डीएसपी खड्काले बताएका छन्। घटना अनुसन्धानका लागि सुरुमा जाजरकोट प्रहरीको सहयोगमा भण्डारीलाई नियन्त्रणमा लिएपछि 14 वर्षीय बालिकामाथि भएको सामूहिक बलात्कारबारे पोल खुलेको डीएसपी खड्काले बताए। पक्राउ परेका रमेश र दिल्लीलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न शुक्रबार जिल्ला अदालतबाट 5 दिन म्याद थप भएको प्रहरीले जनाएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।